स्कुल। सनराइज स्कुल। सनराइज स्कुलका भाइहरू हुनुहुन्छ। विद्यासदन मावि खेलाडी साथीहरू पनि कृपया आफ्नो स्कुलको पछाडिको रोमा गएर उभिदिनु होला। धन्यवाद, धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अबको पालो राष्ट्रिय गान, हाम्रो राष्ट्रिय गान हुनेछ। धन्यवाद। अब धन्यवाद साथीहरू। र
अध्यक्षज्यू, मञ्चमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, विभिन्न स्कुलबाट आउनुभएका प्रिन्सिपलहरू, टिचर्सहरू, खेल प्रशिक्षकहरू लगायत यहाँ उपस्थित भाइ बहिनीहरू र यहाँका जनसमुदाय साथीहरू, यी खेलहरूले गर्दा एउटा बेनिफिट के भइरहेछ भने वीरगञ्जमा एउटा खेलाडीहरूको उत्पादनहरू त भइरहेको छ। धेरै छिटो यहाँ एउटा मेयर कपको पनि आयोजना हुँदैछ, क्रिकेटको प्रयास हामी गर्दैछौँ र अर्को चाहिँ हुनसक्छ फुटबलतिर पनि हामी केही गर्छौँ होला।
केही बजेटहरूको समस्या त छ, तर हेरौँ पुस मसानसम्म सबै कुराहरू क्लियर भइसकेपछि हामी अगाडि। तर यो वीरगन्जमा जुन किसिमले खेलकुदको विकास हुनुपर्थ्यो, बिस्तारै बिस्तारै त्यो अझ वर्स्ट कन्डिसनमा गइरहेको छ। म आग्रह गर्छु यहाँका जति खेल खेलाडीसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, यो वीरगन्ज महानगरपालिकाले अब जीवन्त रूपमा खेलकुदमा बनाउनको लागि हामी सबै एक थोलोमा आउँ, कुराकानी गरौँ। महानगरपालिकाको रोल हो यहाँका हाम्रा जुन प्रतिभाहरू छन् तीलाई कसरी अगाडि बढाउने। यी बालबच्चाहरूलाई जबसम्म एक्स्ट्रा करिकुलम हामी लगाउँदैन तबसम्म बालबच्चाहरूको भविष्य सुनिश्चित हुँदैन साथीहरू। अब यो राजनीतिक पूर्वाग्रह आग्रहबाट निस्कौँ, नत्र भोलि जनताले बहुत ठुलो तपाईँलाई ब्लेम लाग्नेवाला छ। यो स्टेडियम र जति बनेको इन्फ्रास्ट्रक्चर छ यो नेपाल सरकारले बनाएको सम्पत्ति होइन, यो यहाँको उद्योगी व्यवसायीको पैसाले बनेको ठाउँ हो। उद्योगी व्यवसायीले आफ्नो जुन इम्पोर्ट गर्यो त्यति बेलाको उसमा 10 पैसा प्रत्येक सैकडामा पैसा इकट्ठा गरेर बनाएको ठाउँ हो। तर आजसम्म एउटा मेन्टेनेन्ससम्म काम राम्रोसँग हुन सकेको छैन। एकदम दुःखद स्थिति छ। संहिता अहिले लागू भइसकेको अवस्था छ, ट्रान्जिसनल फेजमा छ, छिटै यसका कुराहरू किनारा लाग्छन्। किनारा नलागे तापनि अहिले कमसेकम बसेर यसका कसरी विषयलाई अगाडि बढाउने, यी बालबच्चाहरू के पछि जब ठुलो हुँदै जान्छ आफ्नो प्रतिभा कसले देखाउन सक्ने, यो दोष हामीले लिनुपर्ने समय आइसकेको छ। अब कमसेकम हामी सिरियसली यसमा बसौँ। यी बालबच्चाहरू जुन आज भोलि खेलाडी बन्दैछन्, राम्रा निस्किन्छन्, तिनीहरूलाई भोलि प्लेटफर्म कहाँबाट पाउने त? त्यो प्लेटफर्म हामीले उपलब्ध गराउनुपर्छ। छिटै हामीहरू बसौँ यसको विषयमा र यसलाई व्यवस्थित ठाउँ बनाउँ। यति ठुलो एरिया, हाम्रो यति ठुलो सम्पत्ति, यहाँ थुप्रै किसिमका हामीहरू अरू पनि खेलकुदहरूलाई सुरु गर्न सक्छौँ। यहाँ खेलाडीहरूलाई चाहिँ राम्रो ढङ्गले केही नपाएर पनि उनीहरू दुःख पाइरहेछन्। यसका ओनरसिप कसले लिने? महानगरपालिकाले लिने हो कि यो समितिहरूले लिने हो कि? यी कुराहरूलाई अब हामीले डिस्कसन गर्नुपर्ने समय आइसकेको छ साथीहरू। म यो जुन आज टुर्नामेन्ट भइरहेछ, जुन तपाईँहरूले 16 वर्षदेखि चलाइराख्नु भएछ, म तपाईँहरूलाई चाहिँ यसको लागि बधाई पनि दिन चाहन्छु। कमसेकम तपाईँहरूले हामीले गर्नुपर्ने काम पेप्सन, एनपेप्सन, युनिसन जुन नामले पनि तपाईँहरू गर्नु भइरहेको छ, कमसेकम बच्चाहरूलाई उत्साह भइरहेको छ, उनीहरू भाग लिइरहेछन्, उनीहरू अगाडि बढिरहेका छन्। यो सम्पूर्ण खेलको म चाहिँ सफलताको कामना गर्न चाहन्छु। जो हारे जो जिते, सबैको एकजनाको त हार जित हुन्छ हुन्छ त्यसमा, त्यसलाई चाहिँ सबैले स्पोर्ट्सम्यानसिपबाट लिनु होला, डिसिप्लिनमा खेल्नु होला। सबभन्दा ठुलो कुरा डिसिप्लिन हो। यही डिसिप्लिन तपाईँहरूलाई भोलिको दिनमा राम्रो नागरिक बनाउँछ साथीहरू। यति भन्दै मलाई अर्को कार्यक्रममा जानुपर्ने भएकोले म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
पुगेको छौँ र वक्तव्यको क्रम हामीले राखेका छैनौँ योपालि, त्यसकारणले सम्पूर्ण साथीहरूलाई क्षमा माग्दै यो कार्यक्रम समापन गरिदिन।
यस्तै विशिष्ट अतिथिज्यूहरू, खेल कुदका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, खेल प्रेमीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका डाइरेक्टरज्यू, प्रिन्सिपलज्यूहरू र म्यामहरू तथा शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आज यो